श्रीमती बहिरा हुनुहुन्छ अनि श्रीमान अब काम गर्ने सिलसिलामा काठमाडौँतिर गएर बस्नु भएको छ। बुवा आमा सासु ससुरासँग बसिछन् अनि त्यो अब भाइ बहिनी देवरहरू हुनुहुन्छ भने अब त्यो देवरले उसले टर्चर दिइरहनुहुन्छ, यस्तो गर्नुहुन्छ, मलाई खालि यसो भन्ने भनेर एकजना बहिरा साथीलाई फोन गरेर म झुन्डिन्छु भनेर डोरी यसरी लगाउने होइन, अनि बच्चालाई पनि होइन मठेर मारिदिन्छु, म डोरी लगाउँछु भन्दा उनी आत्तिएर मलाई एक्कासी फोन गरेर यसले यस्तो यस्तो गरिछ, ल न ल न ल न भन। अनि उसको अभिभावकलाई भनौँला, नम्बर देऊ न त अभिभावकको भन्दाखेरि नभन नभन नभन, यसले यसो गरिछ, ल छिटो फोन गर भनेर अस्ति भर्खरको केस हो। अनि च्याटमा मेसेन्जरमा अनि जोडिए के, ग्रुप बनाए जोडिए होइन। अनि फेरि उताबाट अनि उसको माइतको बुवा जोडिनु भयो। अनि बुवा आउने बित्तिकै अनि उसले भन्न थाली, म घर बस्दिनँ, देवरले यसो गर्छ उसो गर्छ, अब अनेक अब के भन्नुहुन्छ अरे, गाली गरेर सङ्केत कसो भन्नुहुन्छ, म बस्दिनँ भन्ने बित्तिकै अनि बुवा उसको माइतको बुवा आउनुभयो। अति हर कुरा त बुवा आमालाई थाहा हुनुहुन्छ नि त, अब उनीहरूको परिवार त मैले पुरै चिनेको हुन्न नि त, सासु ससुरा कस्तो हुनुहुन्छ के हुनुहुन्छ होइन। अनि ए नानीहरूले मलाई दिक्क बनाइछ, राति राति फोन गरेर भोलि बिहान 4 बजे म काममा जाने मान्छे, हिजो पनि फोन गरेर रातभरि सुत्न दिइनँ, आज पनि फोन गरेर रातभरि सुत्न दिइनँ, मलाई यसले हैरान गरिछ भनेर सिधै बुवाले भन्नुभयो। ऊ त्यो नानी र उसको सासू सँगै हुनुहुन्छ, उसको बुवा म, अनि पछि उसको श्रीमान आउनुभयो, त्यो साथी हटिन, चारजना छौँ होइन। अनि भनेपछि बुवा के हो कुरा मलाई थाहा छैन, तपाईँ सिधै यसो भन्नुहुन्छ, यिनले भाइले देवरले यसो यसो भन्यो भनेर फोन गरिछन्, मलाई हजुरहरूको घरको कुरा मलाई थाहा छैन के हो भनेको। ए सम्झी सम्झिन अचम्मै असल हुनुहुन्छ, जाति हुनुहुन्छ, यसले दिनरात यो नै मेरै छोरी अगतिले हो भनेर भन्नुभयो कि। त्यसो भन्दा भन्दै सम्धिनी आउनुभयो। अनि उहाँहरूको दुईजनाको भनाभन अब डिस्कस हुन थाल्यो कि। फेरि अनि उनलाई छुट्टै नजोड, बुवा आमालाई नजोडिकन बोल न भने उसको श्रीमानलाई नजोड न तिमी र म त के हो कुरा भनेको, घरमा खालि त्यस्तै गर्छन्, मलाई यहाँ काम गर्ने ठाउँमा पनि टर्चर दिएर आजै आइज भन्छ, आज गयो 2-4 दिन बस्यो, अनि फेरि काममा आएपछि फेरि बोलाउँछ, भाइ अलिक खराब छ, भाइ खराब छ, अनि यसो भनेर मलाई फोन गरे गरे गर्छे भनेर भन्यो उसले पनि। बाबाले त्यसो भनेपछि त अनि उसको घरकोले त उसकै बाउले त त्यसो भन्छ, अब हामीलाई यो हामीसँग गतिलै होइन, यो नै खराब हो भन्ने हुन्छ नि त। त्यही भएर परिवारले चाहिँ अब के कुरा हो त्यो त त्यहाँ नबुझिकन नआइकन त्यसै मेरै छोरी खराब हो, अब सम्झी सम्झिन जाति हुनुहुन्छ, हुनु होला, सम्झी सम्झिन पनि जाति त हुनुहुन्छ होइन, आफ्नो छोरो बहिरा छन् भनेपछि बुहारीको त पक्कै पनि माया गर्नुहुन्छ सासु ससुराले पुरा धेरै जसो। त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ अभिभावकले जस्तो लाग्छ कि मलाई। अब त्यो भिडियो कल गरेर अनि त्यही भिडियो कलमै बाजेर त अनि सम्भव हुँदैन नि त, समस्याको समाधान हुँदैन नि त। घरायसी झैझगडा धेरै हुन्छ, अनि त्यो घरायसी झैझगडासम्म पुरै जिम्मा लिन चाहिँ हामीलाई अलि डर पनि हुने क्या, अब होला अनेक जे पनि गर्छन् होइन। यहीँ बसेनीको नानीले पनि अहिले माइतै गएर बसिछन्, डोरी ठिक्क बनाएर माथि लगाएर अनि साथीहरूलाई अनि भिडियो कल गर्ने के, अब म मर्छु भनेर अनि चुक्कुल लगाएर अनि यसरी भिडियो कल गर्ने, अनि मलाई फोन गरेर अर्को साथीले आइज कि आइज, जाम जाम अब मर्न लागिसक्यो भन्ने, अनि त्यो दौडेर यहीँ वडा अध्यक्ष 2 नम्बर वडा अध्यक्षलाई लिएर गएँ। घरमा गएर ढोकै खोलेर उ गरेर बस्या हो, पसेको के पस्दा त ठिक्क हजुर ढोका खोलेर।
फुटाएर।
त्यस्ता त्यस्ता त अनेक हुन्छन्।
अपाङ्गता भएका व्यक्ति अझ सँगसँगै बहिरा नै भनौँ न, बहिरा व्यक्तिहरू नै जस्तो यो आत्महत्या गर्ने अथवा अपराधमा जोडिने दर चाहिँ कस्तो छ?
छ अहिले त अब बहिरा स्कुलमा पनि पहिला नक्सल स्कुलमा भयो 2 वर्ष पहिला।
स्कुलमै आत्महत्या भयो विद्यार्थीबाटै?
अनि यहाँको हाम्रै चितवनको बाहिर नानी हेटौँडाको केटालाई बिहे गरेको थियौँ, रुममै भयो होइन।
हजुर हजुर हजुर।
भएको छ आत्महत्या 3 4 4 5वटा थाहा पाएको छु मैले।
ए भनेको केही वर्ष यता नै?
होइन, म दोभासे भएदेखिको भनौँ न 10 12 15 वर्ष भयो त्यो हेटौँडामा त।
ए ए ए ए ए ए
बाहिर यो स्कुलमा त धेरै भएको छैन।
ए आत्महत्यासम्मै पुग्न चाहिँ उहाँहरूलाई के चिजले बाध्य बनाउँदो रहेछ? केही त्यो पछाडिको तपाईँहरूले सुन्दाखेरि घटनाक्रम हेर्दाखेरिको अनुभवले के देखाउँछ?
हेटौँडाको नानीको त घरकै हिंसा सबै परिवारबाटै नै हो त्यो नानीको चाहिँ, त्यो अब स्कुलको चाहिँ त थाहा भएन,
हजुर हजुर। विद्यालयमै त्यसमाथि पनि साङ्केतिक भाषा सिकाउने विद्यालयमा यस्ता घटनाहरू चाहिँ किन भइरहेछन्?
त्यो चाहिँ अलिक थाहा भएन। स्कुलकै विषयमा चाहिँ अलिक थाहा भएन।
अनि यस्ता यो घटनाहरूमा जोडिने व्यक्तिहरू जो पीडकहरू छन्, पीडकहरू चाहिँ साङ्ग नै हुन्छन्?
हेटौँडाको नानी त उसको श्रीमान बहिरा हुनुहुन्थ्यो, परिवार त सँग हुनुहुन्थ्यो, अब सासु ससुरा सबै हुनुहुन्थ्यो होइन।
हजुर।
अब त्यो स्कुलको त अब के कसो भयो थाहा भएन। यो दुईवटा केसमा अहिले मैले गरिरहेको चाहिँ पहिला चितवनको यहीँ तोरीखेतको चाहिँ साङ्ग नै हुनुहुन्थ्यो, अहिलेको यहाँ भइरहेको चाहिँ अपाङ्गतै हुनुहुन्छ, अनि साङ्ग पनि हुनुहुन्छ, दुवैजना हुनुहुन्छ सपोर्ट गर्ने व्यक्तिहरू।
ठिक छ। ए।